नमस्कार, सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। साथीहरू, तपाईहरुको माझमा आज म एकदमै महत्त्वपूर्ण भिडियोको साथमा आइसकेको छु। किनभने धेरैजनाको समस्या के भइरहेको छ भन्दा जुम एपमा चाहिँ लाइभ अनलाइन क्लासमा जोइन चाहिँ कसरी हुने भन्ने छ हैन। अब यो भिडियो बनाउनुको खास कारण चाहिँ के छ भन्दा एपिएफ जवानको साथीहरूलाई चाहिँ अलिक गाह्रो भइरहेको छ कि जुम एपमा अनलाइन क्लास कसरी लिने भन्ने कुरा हैन, धेरैजनालाई थाहा नै छैन। त्यसैले आजको यो भिडियो बनाइरहेको छु। सबैजनाले भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुस् र लाइक कमेन्ट गर्नुस् है, सेभ पनि गर्नुहोला र भिडियोलाई चाहिँ स्किप नगरेर पुरा हेर्नुस् है। किनभने जोइन हुन आउँछ, पछि साउन्ड नआउने समस्या हुनसक्छ, त्यो भएर भिडियोलाई पुरा हेर्नुस् र जति सक्दो सेयर चाहिँ गर्नुहोला। र साथीहरू, सबैलाई खबर गरिहालेँ मैले, आज आइतबार बेलुका 8 बजे एपिएफ जवानको लाइभ क्लास हुँदैछ, फ्री हुनेछ है। मैले यसमा नै तपाईहरुको त्यो आइडी र पासवर्ड राखिदिन्छु, आजको लाइभ क्लासको आइडी पासवर्ड के हुनेछ भनेर राखिदिनेछु। सेम टु सेम यही राखेर तपाईहरु जोइन हुन सक्नुहुन्छ है त। त्यसैले यो भिडियोलाई पुरा हेर्नुहोस् आज बेलुकाको लागि पनि है त। सिक्न सबैले चाहिँ कसरी जोइन हुने भन्ने कुरा सिक्नुहोस् अनि आज बेलुका लाइभ क्लासमा जोइन पनि हुनुहोस् अनि त्यसपछि हेर्नुहोस् क्लास कस्तो छ के छ भनेर है। हुन्छ, ढिला नगरी भिडियोलाई सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिले तपाईहरुको मोबाइलको वाइफाई चाहिँ अन हुनुपर्छ। त्यसपछि तपाईहरुले जुम एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट है। प्ले स्टोरमा जानु सबैभन्दा पहिले। प्ले स्टोरमा गइसकेपछि सर्च बारमा गएर तपाईहरुले जुम हान्नुपर्ने हुन्छ, ZOM zoom चाहिँ क्लिक गर्नुहोस् अनि सर्च गर्नुहोस्। मेरोमा चाहिँ पहिले नै इन्स्टल भएको हुनाले ओपन भन्ने साइन देखाइरहेको छ। तपाईहरुको चाहिँ यहाँ इन्स्टल भन्ने देखाइरहेको हुन्छ होला है। यहाँ चाहिँ इन्स्टल भन्ने देखाइरहेको हुन्छ, त्यसमा चाहिँ तपाईहरुले क्लिक गरेर इन्स्टल गर्नुपर्ने हुन्छ तपाईहरुको मोबाइलमा चाहिँ है त। यहाँ चाहिँ मेरो पहिले नै इन्स्टल भएको हुनाले इन्स्टल्ड भनेर देखाइरहेको छ। यहाँ हेर्नुहोस्, त्यहाँ इन्स्टल्ड भनेर लेखेको छ, यहाँ चाहिँ ओपन भनेर साइन देखाइरहेको छ। तपाईहरुको चाहिँ इन्स्टल छैन भने इन्स्टल भनेर यो साइडमा देखाउँछ अनि तपाईहरुले त्यसमा क्लिक गरेर इन्स्टल गर्नुपर्ने हुन्छ जुम वर्क प्लेसलाई है त। वर्क प्लेस हान्नु पर्दैन, सिधै जुम मात्र हान्दा आउँछ। यहाँ चाहिँ जुम वर्क प्लेस भनेर यसको पुरा नाम हो है। ल, मैले सिधै गएँ। अब मेरो चाहिँ यहाँ पहिले नै इन्स्टल भएको हुनाले यहाँ छँदैछ, त्यसरी मैले क्लिक गरेँ। अब जुम एपमा चाहिँ जुम भनेर क्लिक गरेँ है। जुम वर्क प्लेस ओपन भइरहेको छ। अब तपाईहरुको इन्टरफेसमा चाहिँ यस्तो आउँछ है, तपाईहरुको चाहिँ स्क्रिनमा यस्तो दिइरहेको होला। यस्तो दिइसकेपछि चाहिँ तपाईहरुले अरू केही गर्नु पर्दैन, साइन अप साइन इन भनेर केही पनि गर्नु पर्दैन। सिर्फ तपाईहरुले जोइन अ मिटिङ जुन लेखिएको छ त्यसमा क्लिक गर्ने है। तपाईहरुलाई जुम आइडी पासवर्ड दिएको हुन्छ, त्यही आइडी पासवर्ड राखेर जोइन मात्रै हुने हो। यसको मतलब तपाईले अरू केही पनि गर्नु पर्दैन, साइन इन साइन अप केही गर्नु पर्दैन, सिधै जोइन अ मिटिङमा क्लिक गर्नुहोस्। अब जोइन अ मिटिङमा क्लिक गरिसकेपछि तपाईहरुको माथि के भइरहेको छ त, मिटिङ आइडी भनेरमा सो गरिरहेको छ, देख्नुभएको छ मिटिङ आइडी। यो मिटिङ आइडीमा चाहिँ जुम आइडी भनेर जुन दिएको छ त्यसलाई नै राख्ने हो है त। जुम आइडी के छ हाम्रो, 9704625320, यही नम्बर नै तपाईहरुको मिटिङ आइडी हो है। जुम आइडी यही नम्बर हो, बुझ्नुहोस् है सबैजनाले। 9704625320 चाहिँ तपाईहरुको मिटिङ आइडी हो। अब यहाँ चाहिँ के छ, डिभाइस नेम दिएको होला अथवा केही दिएको होला। यहाँ चाहिँ के त, यो हटाउने भने your name भनेर लेख्छ। तपाईले जेसुकै लेख्नुहोस् है, एबिसिडी, तपाईहरुको जे नाम हो त्यो चाहिँ लेख्न सक्नुहुन्छ। मैले एबिसिडी भनेर एएसडिजिबी के के लेख्छ, मैले एएसडिजिबी लेखिदिएँ है त। तपाईहरु के हो त, एबिसिडी अथवा जेसुकै नाम छ तपाईहरुको आफ्नो नाम लेख्न सक्नुहुन्छ यसमा है त। अनि त्यसपछि तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्दा सिधै जोइन नगर्ने सुरुमा है। के गर्ने भन्दा तल सार्नुहोस् यसरी हैन। त्यो सारिसकेपछि चाहिँ तपाईहरुको जोइन अप्सन भनेको छ नि, यो जोइन अप्सनमा चाहिँ के छ, don't connect to audio भन्छ, यसलाई क्लिक गर्नुहोस्। टर्न अफ my video भन्छ, यसलाई क्लिक गर्नुहोस्। यो दुईटा क्लिक गर्नुमा तपाईहरुको नगर्दा पनि फरक पर्दैन, तर गर्दा राम्रो है, ठिक छ नि, गर्दा चाहिँ राम्रो। त्यसपछि तपाईहरुले अरू केही गर्नु पर्दैन, अब सिधै जोइन गर्ने है। अब पासवर्ड चाहिँ कहाँ राख्ने भन्नु होला, पछि आउँछ है पासवर्ड राख्ने चाहिँ। ल, अब आयो इन्टर मिटिङ पासकोड भन्छ, पासकोड चाहिँ राख्ने। पासकोड चाहिँ हाम्रो के छ त भन्दा, हाम्रो पासकोड चाहिँ के छ त भन्दा स्मलमा एपिएफ एपिएफ 55 हो, यसमा राख्ने। स्मल एपिएफ छ, एपिएफ स्मलमा छ अनि 55 राखिदिने अनि ओके गर्ने, ठिक छ, ओके गर्ने। अब के भयो त, हाम्रो जोइन भयो। हेरौँ त, एकचोटि क्लिक गरौँ त, यहाँ बिचमा क्लिक गरिदिउँ, के भयो त, हाम्रो जोइन भएर देखायो हो। अब तपाईहरुले समस्या के हुन्छ भन्दा तपाईँ जोइन त हुनुहुन्छ तर अडियो चाहिँ आइदिन्न। जस्तै उताबाट क्लास भइरहेको छ, बोलिरहनु भएको छ सरले हैन, तर आफूले चाहिँ के हो त सुनिँदैन। अब कसरी सुन्ने त भन्दा तपाईले केही नगर्ने, तपाईहरुको लेफ्ट साइडमा है, तपाईको देब्रेपट्टि तल कुनामा हेर्नुहोस् त जोइन अडियो भन्ने होला, देखिरहनु भएको छ जोइन अडियो। जोइन अडियोमा क्लिक गर्ने एकचोटि हो। जोइन अडियोमा क्लिक गरेपछि के आयो, वाइफाई अर सेलुलर डाटा भनेको छ नि, यसमा क्लिक गर्ने, क्यान्सलमा क्लिक नगर्ने है, माथिको वाइफाईमा क्लिक। अब के हुन्छ, तपाईहरुको आवाज चाहिँ आउँछ है।
अनि अर्को पनि के हुन्छ भन्दा यो यति भयो भने तपाईँको अडियो चाहिँ क्लियर हुन्छ है, समस्या हुँदैन। अनि अर्को कुरा के हुन्छ भन्दा माथि जुन यो माइकको अप्सन देखाइरहेको छ नि, माइकमा यस्तो इन्टु देखाएको छ भने आवाज सानो आउँछ र एकचोटि अर्को त्यहीँ क्लिक के हुन्छ त आवाज ठुलो, माइकमा चाहिँ यस्तो एरो देखायो भने आवाज ठुलो आउँछ। तपाईँले चाहिँ यस्तो गराउनु पर्ने हुन्छ है त। त्यस्तो इन्टु छ भने एकचोटि क्लिक गर्ने, यसमा चाहिँ माइक चाहिँ खोल्ने यसरी है त। यति भयो भने तपाईँहरूले मजाले सक्नुहुन्छ। अनि अर्को कुरा तपाईँहरूको के छ भन्दा अर्को चाहिँ आफ्नो भिडियो खोल्नु पर्यो भने स्टार्ट भिडियो भन्ने छ, त्यहाँ क्लिक गर्ने, स्टार्ट भिडियो भइहाल्छ। अनि केही बोल्नु छ भने चाहिँ त्यो अनम्युटमा क्लिक गर्ने, अनम्युट गर्न सक्नुहुन्छ। अनि केही म्यासेज गर्नु छ भने हेर्नुहोस् है, केही म्यासेज गर्नु छ भने पार्टिसिपेन्ट्सको यतापट्टि के छ, च्याट भन्ने अप्सन छ, च्याटमा गएर मजाले के गर्न सक्नुहुन्छ त, जेसुकै छ आफ्नो चाहिँ भनेको कुराहरू भन्ने कुराहरू सबै क्लिक गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ सिधै हो। मैले पठाएँ यसरी के भयो त गयो है। यसरी के भयो त च्याट गर्न पनि सकिन्छ। अब तपाईँले चाहिँ यसमा यस्तो तल सारेर चाहिँ यसलाई बन्द गर्न सक्नुहुन्छ। ल यति गरेपछि तपाईँले मजाले क्लास चाहिँ जोइन गरेर क्लास चाहिँ लिन सक्नुहुन्छ, अनलाइन क्लास है त। अब यसमा पनि अरू के छ त, अब जस्तै क्लास एन्ड भयो सकियो भने चाहिँ लिभ भन्ने छ, लिभमा चाहिँ तपाईँले लिभ मिटिङ गरेर क्लास सकाउनु पनि सक्नुहुन्छ यसरी है, बन्द गर्न सक्नुहुन्छ। यति गरेर तपाईँहरूले मजाले आफ्नो लाइभ क्लासलाई, अनलाइन क्लासलाई मजाले ढुक्कसँग पढ्न सक्नुहुन्छ सजिलै तरिकाले है त। हुन्छ, यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर, सेभ गर्नु, सक्दो सेयर चाहिँ गर्नुहोस् है साथीहरू सबैजनाले। र यदि युट्युबबाट हेर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यदि टिकटकबाट, फेसबुकबाट हेर्नुभएको छ भने अहिले नै फलो गर्नुहोस् है। धेरैजनाको फलो नगर्ने बानी हुनसक्छ, फलो चाहिँ अहिले नै गर्नुहोस्। हस्, धन्यवाद।